प्रमाण छ मसँग, मैले पत्रिकामै छापिदिएको छु ज्ञानेन्द्रको नाउँ।
ए तत्कालीन अवस्थामा।
तत्कालीन अवस्थामा भूपतिन्द्र मल्लले बनाएको मन्दिरको गजुर चोर्न भनेर राति 12 बजे गएछन्। रूपक शर्मा त नाइट सुटमै आयो त्यहाँ। आएर क्या हो तपाईँहरू कहाँबाट आउनुभयो भने हामीलाई त ज्ञानेन्द्र सरकारले पठाएको। यो मौखिक त ज्ञानेन्द्रले होइन, राजा वीरेन्द्रले भनेको भए पनि म यो लैजान्दैन। भोलि तिमीहरू 10 देखि 5 को बिचमा लिखत लिएर आएर आऊ, म तिमीलाई के चाहिँ पुलिसै लगाएर म निकाल्न लगाइदिन्छु भनेर। यो बिना प्रमाण मैले कुरा गर्ने होइन। एक दोस्रो कुरा के भने मैले जति पनि पत्रकारिता चलाएँ त्यसमा झुट्टा खबर अहिले पनि म आज 20-25 वर्ष भइसक्यो मैले त्यो मूर्ति र चरस लगेर जाने यिनीहरू।
अनि त्यो त हजुरको बारेमा बजारमा पनि छ।
अब यहाँ एयरपोर्टमा त जाँच्ने कुरा भएन, उताबाट आउँदाखेरिमा सुन र हेरोइन लिएर आएर आउने।
ए उताबाट राजा ज्ञानेन्द्रले यस्तो काम गर्थे?
गराउँथे नि, गर्थे के गर्छेन, किन गर्दैन थियो, आफै गर्थे। नेपालमा म दाबी साथ भन्न सक्छु, नेपालमा हेरोइन इन्ट्रोड्युस गराउने नै ज्ञानेन्द्र। कम्युनिस्ट काङ्ग्रेसहरू चाहिँ इन्डियातिर गइसके। अब यहाँ अलिकति विद्यार्थीहरू हुन्, यिनलाई के चाहिँ यो सबैलाई हेरोइनमा फसाइदिएपछि 20 वर्ष अनकन्टक राज चलाउन मिल्छ।
दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको भूमिका छ।
मेरो विचारले हुनुपर्छ। जहाँ त्यो घटना भयो नि त्यो घरै भत्काइदिएको छ ज्ञानेन्द्रले। त्योभन्दा ठुलो केस के हुनसक्छ, राजाको परिवार सबै खत्तम भएको भन्ने। अब त्यसमा बाहिरबाट मान्छे मगाउनु पर्ने छैन। त्यो उसको श्रीमतीलाई मात्र एउटा गोली लागेको छ। अब त्यहाँ त ऊ पनि थियो, पारस पनि थियो नि, पारसलाई त केही भएन। त्यो दिपेन्द्रको मुकुन्डो चाहिँ बनाएको थिए, त्यही मुकुन्डो लगाएर उनीहरूले के चाहिँ हाने। दिपेन्द्रकोले बोलेको आवाज कसैले पनि सुनेको थिएन त्यो बाँच्ने मान्छेहरू। त भने राजाको नाउँ बेचेर पैसा खाने काम चाहिँ नगर।
जनमत सङ्ग्रह भयो भने तपाईँ भोट हाल्नुहुन्छ त राजा ल्याऊ भनेर राजा ज्ञानेन्द्रलाई?
म त हाल्छु, ज्ञानेन्द्रलाई त हाल्दिनँ।
अनि राजा ल्याऊ भनेको राजा ज्ञानेन्द्र ल्याउने त हो।
होइन, राज संस्था ल्याऊ भन्छु म, राजा ल्याऊ भनेर भन्दिनँ। ज्ञानेन्द्र त अपराधी नै भइगयो, अब पारस अब त्यो ड्रगिस्टै भइगयो,
बाउले चरस लाने हिरोइन ल्याउने भनेको
फल पाप भइरहेछ छोरालाई। यो गणतन्त्रवादी ल यो आँखा राख्न म बेलुका जहिले पनि निकाल्छु, मिल्छ।
झिक्न मिल्ने भनेको अहिले झिक्न मिल्छ?
ल हेर्नुहोस्,
ए यो कुन देशमा हाल्नुभएको यो?
यो थाइल्यान्डमा ब्याङ्ककमा
ए यो चाहिँ हजुरको म्याडम हुनुहुँदो रहेछ।
यो मेरो म्याडम हो।
अनि रिसाउँदै हुनुहुन्थ्यो, रिसाएको होइन, उहाँले चिन्ता व्यक्त गर्नुभयो, हामीले बुझ्यौँ पछि। यो चाहिँ फ्यामिली फोटो।
अब यो मलाई हस्पिटल लगेपछि उहाँ ब्याङ्ककमा, अनि अब 6 बजे मलाई त्यहाँ पुर्याए होइन। एयरपोर्टको रनवेमै के भन्छ एम्बुलेन्स आएर मलाई पहिला निकालेर लगेर भन्सारबाट पनि नभएर अर्कै बाटोबाट लगेर मलाई उहाँ पुर्याए। अनि उहाँ त डक्टरको टिम तयार थियो, मेरो जेठानले फोन गरिरहेको थियो यहाँबाट। अनि त्यो डक्टर सिरा भन्नेले मेरो चाहिँ त्यहाँ अब बुक गराएर अपरेसनमा लग्यो। 9 बजे मलाई अपरेसनमा लगे। अनि त्यो अपरेसन गर्नुभन्दा पहिला सिग्नेचर गर्नुपर्छ नि। अब उहाँको नियरेस्ट मान्छे को छ भन्दाखेरिमा चाहिँ मेरो श्रीमती भयो, उसले सिग्नेचर गरे त्यहाँ। गरेपछि अब उनीहरू त अब होटल पनि ल्याएको छैन, केही छैन, त्यहीँ बसेका छन्। 12 बजेतिर त्यो डक्टर आएछ।
राति।
राति 9 बजे लगेको 12 बजे आयो। आएर त्यहाँबाट मेरो श्रीमतीलाई यसरी झाप मारेर ल कङ्ग्रेचुलेसन, तिम्रो लोग्ने बाँच्न चाहिँ बाँच्छ, अब के कन्डिसनमा बाँच्छ त्यो चाहिँ हामी भन्न सक्दैनौँ भनेर भनेर ल भने गए यिनीहरू। अनि अब हस्पिटलमा राख्नु पऱ्यो। हस्पिटलमा राख्नलाई पैसा डिपोजिट गर्नुपर्ने। अब पैसा डिपोजिट किन गर्नुपर्ने भने यहाँ नेपालबाट मान्छेहरू इलाज गर्न जाने त्यो हस्पिटलमा। त्यहाँ इलाज गर्न गएपछि इलाज सिलाज गऱ्यो, पैसा बिलै नतिरेर टाप ठोकेर आउने,
ए त्यो त्यस्तो पनि थियो।
त्यस्तो थियो रहेछ। होइन, मलाई त अब सिधै हान्ने नि, अब के को हेरोइनमा हाल्नु, यो गोली हानेकै त हो नि।
त्यो टाउकोमा खत परेको त्यो गोली
यो चुनावमा जितेर एकपल्ट राष्ट्रिय पञ्चायत सदस्य भएको मान्छे राष्ट्रिय पञ्चायतमा म अब खुला रूपले बोल्ने त्यो अब उनीहरूलाई सही भएन। होइन, म राष्ट्र संस्थाप्रति अनुदार होइन।
दाइ हुनु पर्यो।
म हिजो पनि राज संस्थामा मेरो त्यत्तिकै के अरे विश्वास र आस्था थियो। अहिले मलाई राज संस्थाकै मान्छेले गोली हान्दाखेरिमा पनि अहिले पनि म राज संस्था विरोधी होइन। त्यति बेला पञ्चायत कालमा एउटा कानुन थियो, राज परिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको ब्यागेज चेकिङ गरिने छैन। अनि त्यो हिसाबले यिनीहरू बाहिर जाँदा मूर्ति र चरस लगेर जाने,
को धीरेन्द्र ज्ञानेन्द्र दुइटै।
दुइटै गर्दा हुन अब नाम चाहिँ।
तपाईँसँग प्रमाण छ ज्ञानेन्द्रले त्यसो गरेको? ठकुराठी सर, यहाँको नाम धेरै सुनेको थिएँ, अस्ति भर्खरै एउटा इन्टरभ्यू पनि देखियो तपाईँको।
हजुर
सरसँग मैले पनि भेट्न पाए हुन्थ्यो भन्ने आशा रह्यो अनि धेरै ठाउँबाट सम्पर्क गरेर हजुरको एड्रेस पत्ता लगाएर हजुरकोमा आएको छु। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
तत्कालीन अवस्थामा पत्रकारिता चाहिँ कुन पत्रिकाबाट?
मैले सुरुवात गरेको 2039 सालमा। त्यति बेला पञ्चायतमा दुई किसिमका खेमा थिए, एउटा उदारवादी, एउटा चाहिँ अनुदारवादी। हामी चाहिँ उदारवादी खेमाका पऱ्यौँ। अनि पञ्चायतमा अब जनमत सङ्ग्रह जितिसकेपछि अब त जनताले हामीलाई बुझिसक्यो, अब त जति हुन सकिन्छ केन्द्रीयकरण गर्नुपर्छ भनेर उदारवादीहरूको विरुद्धमा खन्ने। अनि त्यहाँबाट के भयो भने अनुदारवादी चाहिँ अयोग्य भए पनि पुरस्कृत हुने, उदारवादी चाहिँ योग्य भए पनि दण्डित हुने, त्यस्तो अवस्था सिर्जना भयो। अनि त्यही सिलसिलामा मलाई पनि के चाहिँ चुनावमा हराइयो। सरकार चुनावमा जितेर एकपल्ट राष्ट्रिय पञ्चायत सदस्य भएको मान्छे राष्ट्रिय पञ्चायतमा म अब खुला रूपले बोल्ने त्यो अब उनीहरूलाई सही भएन।
चुनाव लड्नु भएको थियो तपाईँले?
अनि मलाई के चाहिँ ज्ञानेन्द्र आफै के चाहिँ धनगढीको ब्यारेकमा गएर बसेर त्यहाँ महाकाली अन्तर्राष्ट्रिय समुद्रकेश्वर पण्डितलाई बोलाएर उसलाई पैसाको बोरा दिएर ल यो जसरी भए पनि पदम ठाकुरलाई हराऊ भनेर चाहिँ सरकारी उम्मेदवारलाई जिताउने मलाई हराउने गरेर मेरै साथीहरूबाट 5-7 जना मान्छेहरू उठाइदिए मेरो भोट काट्नलाई। अब उनीहरूले पनि आफ्नो जमानत बचाउनलाई त भोट त लिनै पर्यो। 2039 सालबाट त्यो एक महिनाको लागि प्रकाश चन्द्र लोहनी सञ्चार मन्त्री भएको बेला एक महिनाको लागि नयाँ पत्रिका दर्ता गर्न दिने भनेपछि अनि हाम्रो एउटा ग्रुप मिटिङ थियो हाम्रो उदारवादीहरूको, यो स्वर्गीय जनार्दन आचार्यको घरमा खाना बनाउनु भएको थियो। त्यहाँ अब रक्सी र मासु खाएपछि अब राजनीतिक कुरा हुने भयो। अनि त्यहाँ कुराकानी हुँदाखेरिमा अब हामी के गर्ने त भन्ने कुरा भएपछि एकजनाले के भन्ने भने अब एउटा पत्रिका दर्ता गर्ने, पत्रिका एउटा चलाउने, अनि यो भूमिगत गिरोहलाई पनि एट्याक गर्ने र पञ्चायतका विकृतिहरूलाई पनि बाहिर ल्याउने, भ्रष्टाचारहरू पनि जति थाहा छ त्यो बाहिर ल्याउने भनेर भनेपछि ल हो भनेर सबैले पास गरे।
तपाईँ राष्ट्रिय पञ्चायतको सदस्य भएको व्यक्तित्व हो, तपाईँ त राजाप्रति राज संस्थाप्रति पो उत्तरदायी हुनु पर्यो।
होइन, म राज संस्थाप्रति अनुदार होइन। म राज संस्थामा मेरो हिजो पनि राज संस्थामा मेरो त्यत्तिकै के अरे विश्वास र आस्था थियो होइन।
ए
अहिले मलाई राज संस्थाकै मान्छेले गोली हान्दाखेरिमा पनि अहिले पनि म राज संस्था विरोधी होइन, राज संस्था विरोधी होइन, तर राज संस्थाको नाउँमा जो गलत काम गरिन्छन् त्यसको चाहिँ म विरोध गर्ने मान्छे। अब यो जुन गोली हान्ने मान्छे छ, गोली हान्ने मान्छेले पुलिसमा के चाहिँ दिएको बयानमा यो कुरा छ कि ज्ञानेन्द्रले ल अब जे जगत गौचनले भन्छ त्यही गर, तिमीलाई मुद्दा जिताउने काम मेरो भयो भनेर ज्ञानेन्द्रले आश्वासन दिएपछि अनि ऊ गोली हान्न तयार भएको है। नभएदेखि उसले चाहिँ पैसा दिन्छु भन्दा पनि नमानेको मान्छे। अब त्यसले उहाँ स्याङ्जामा एकजना मान्छे मारेर आएको रहेछ, अनि यहाँ पक्राउ खायो, यो चारखाल जेलबाट ऊ काटेर ग्रिल काटेर के चाहिँ नि भागेको। अनि त्यही अवस्थामा त्यसलाई के चाहिँ नि जगत गौचनले त्यसलाई फेला पारेर ल तैँले चाहिँ नि यसो गरिदिनु पऱ्यो भनेर भनेपछि उसले चाहिँ जति पैसा चाहिन्छ त्यति पैसा दिन्छौँ हामी, ल तैँले यो गरिदियो भनेर भन्दाखेरि उसले म त्यो पैसाको लागि त म गर्दैन, मलाई त्यो स्याङ्जाको केस कसैले जिताइदिन्छ भने म गरिदिन्छु भनेर भनेछ। अनि जगत गौचनसँग अब रक्सी खायो अरे, उसले भने अब त्यहाँ यो पञ्चायत व्यवस्थामा राजाको यस्तो पोजिसन, राजाको भाइहरूको यस्तो अधिकार यस्तो हो, उनीहरूले भनेपछि सर्वोच्च अदालतको त मुद्दा चाहिँ नि उल्टो र सुल्टो हुन्छ, अब तिम्रो जिल्लाको उसको के फरक पर्ने कुरा भयो भनेपछि अनि उसले के चाहिँ नि राजालाई के अरे ज्ञानेन्द्रलाई त्यो कुरा सुनाएपछि ज्ञानेन्द्रले ल तिमीहरू मुद्दा केही रहन्छ, अब यो जिल्लाको मुद्दा हो, सर्वोच्चमा त हामीले भनेपछि चाहिँ नि चेन्ज हुन्छ भने अब तिम्रो त के को कुरा भयो र तिम्रो मुद्दा जिताउने जिम्मेवारी मेरो हो, अहिले जगत गौचनले जे भन्छन् त्यो काम गर भनेर भनेपछि अनि जगत गौचनले के चाहिँ नि ल उसलाई गोली हान्नु पऱ्यो भनेर उसले अनि त्यसपछि सहमत भएर हानेको। म राजा विरोधी होइन, होइन। अब कस्तो भने म राजा विरोधी भन्नुहुन्छ तपाईँले, म विद्यार्थी एउटा पञ्चायत समर्थक विद्यार्थी सङ्गठन थियो, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने, त्यसको संस्थापक सभापति र केन्द्रीय सभापति म, पञ्चायत पक्षको होइन।
ए
अब पञ्चायतमा अब राजालाई नमानिकन त पञ्चायत पक्षको विद्यार्थीमा त हुनै सकिँदैन, त्यस कारणले म त्यो राजा विरोधी होइन। तर अब यिनीहरूले जो काम गर्थे नि त्यो मलाई त्यहाँ गएर उसले हराइसकेपछि अब जब पत्रिका चलाउनु पर्यो, पत्रिका चलाउँदाखेरिमा निश्चित रूपमा म चाहिँ यिनीहरूका क्रियाकलापहरूको विरोधमा गएको हुँ।
ए ज्ञानेन्द्र धीरेन्द्रहरू।
ज्ञानेन्द्र धीरेन्द्र त म I don't care, म त्यति वास्ता पनि गर्दिनँ, ज्ञानेन्द्रको विरोधमा म गएको हुँ। किनभने अब मलाई चुनाव हराए, अब यिनीहरू काम के गर्ने भने सुन्नुहोस्, त्यति बेला पञ्चायत कालमा एउटा कानुन थियो, राजपरिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको ब्यागेज चेकिङ गरिने छैन भन्ने कानुन थियो
ए
है। अनि त्यो हिसाबले यिनीहरू बाहिर जाँदा मूर्ति र चरस लगेर जाने,
को धीरेन्द्र ज्ञानेन्द्र दुइटै।
अब दुइटै गर्दा हुन, अब नाम चाहिँ
तपाईँसँग प्रमाण छ ज्ञानेन्द्रले त्यसो गरेको?
प्रमाण छ मसँग, मैले पत्रिकामै छापिदिएको छु ज्ञानेन्द्रको नाउँ तत्कालीन अवस्थामा।
ए तत्कालीन अवस्थामा
यिनीहरू उहाँ भक्तपुरमा के अरे भूपतिन्द्र मल्लले बनाएको मन्दिरको गजुर चोर्न भनेर राति 12 बजे गएछन्, पठाएछ मान्छे। अनि त्यहाँ अब गजुर निकाल्ने भन्ने कुरा गरेपछि त वरिपरि पुलिसहरू आए, पुलिस आए सोधे क्या हो भन्दाखेरिमा यस्तो यस्तो हामीलाई चाहिँ यो ऊ सफा गर्नु भनेर ल्याउनु भन्ने भएको थियो, हाम्रो त अब दिउँसै आउनुपर्ने, यो क्रेन बिग्रेर हामी राति आउनु पऱ्यो भनेर भनेछ। अनि त्यो एउटा पुलिसले गएर खबर गरेछ उसलाई, रूपक शर्मा भन्ने डिएसपी थियो त्यति बेला। रूपक शर्मालाई खबर गरेपछि रूपक शर्मा त नाइट सुटमै आयो त्यहाँ, आएर क्या हो तपाईँहरू कहाँबाट आउनुभयो भने हामीलाई त ज्ञानेन्द्र सरकारले पठाएको, यो चाहिँ गजुरलाई उ गर्नुपर्ने छ, टल्काउनु पर्ने छ, त्यस कारणले चाहिँ त्यो लिएर आउनु भनेर पठाएको, दिउँसै पठाएको, हामी त राति भयो यो क्रेन बिग्रेर भनेर भनेछ। अनि तिमीहरूसँग केही लिखत छ भनेर भन्दाखेरि लिखत सखत त केही छैन, मौखिक हुकुम आएको भनेर। यो मौखिक त ज्ञानेन्द्रले होइन राजा वीरेन्द्रले भनेको भए पनि म यो लैजान्दैन, भोलि तिमीहरू 10 देखि 5 को बिचमा लिखत लिएर आएर आऊ, म तिमीलाई के चाहिँ नि पुलिसै लगाएर म निकाल्न लगाइदिन्छु भनेर भनेछ।
लिखित भयो भने, लिखित भयो भने
लिखित भयो भने त्यो भनेपछि उनीहरू फर्केर आए, फर्केर आएर ऊ पनि सुत्न गयो। अनि यसो सोच विचार गरेछ, अब ज्ञानेन्द्र जस्तो मान्छेले भनेको कुराको मैले काटेर मैले यस्तो गराएँ, अब मलाई यिनीहरूले लखेट्छन् भने अब के गर्ने भनेर त्यो डराएछ। अनि उसले चाहिँ मेरो जेठान एकजना त्यहाँ खरिपाटीमा त्यति बेला लेफ्टिनेन्ट कर्नल हो कि मेजर हुनुहुन्थ्यो त्यहाँ ट्रेनिङ गर्ने, अनि त्यो रूपक र उनको पनि परिचय त्यहाँ फेरि एउटै जिल्लामा परेका, दिएन रूपक शर्माले, उहाँ डिएसपी हुनुहुन्थ्यो।
लान दिएन प्रहरीले रूपक शर्माले। उहाँको पोस्ट के थियो त्यतिखेर? बापरे।
त्यसको 3 दिनपछि, त्यसको 2 दिनपछि एउटा पुलिसको डिआइजी मेरो हाम्रै पश्चिमको एउटा डिआइजी मेरो भेट भयो। अनि उसले भन्यो तपाईँले त रूपक शर्मालाई त बिगारिदिनु भएछ भनेर भन्यो। मैले भने के बिगारेँ मैले भने, ल उसको त सरुवा भयो नि त्यहाँबाट, के अरे भक्तपुरबाट सर्लाहीमा सरुवा गरिदियो भनेर भने।
अनि मैले भने अब ठिकै छ त, म उसलाई एकचोटि फोन गर्नु पऱ्यो भनेर रूपक शर्मालाई फोन गरेर मैले भने सरी है रूपकजी, मेरो कारणले तपाईँको चाहिँ सरुवा भएछ भनेर भने, होइन मैले त आफ्नो नाउँ आफै राख्नुहोस् भनेर भनेको तपाईँलाई, होइन मैले नराखे त मैले राख्नुहोस् नभने भए तपाईँ राख्नुहुन्थेन, मैले आफ्नो नाउँ राख्नुहोस् उल्लेख गर्नुहोस् भने हुनाले तपाईँले गरेको, अब तपाईँको के दोष छ? अब यो सरुवा भरुवा बरुवा भन्ने कुरा त हाम्रो यहाँ पुलिसमा त भइराख्ने कुरा हो भनेर भने उसलाई चाहिँ नि सरुवा गरिदिएछ। अनि त्यसमा चाहिँ के थियो भने डिआइजीले के डिएसपीले भनेको भनेर म उसको नाम पनि उल्लेख गरेको थिएँ मैले, स्रोत चाहिँ। अनि त्योपछि अब मलाई त केही गर्ने कुरा भएन, उसलाई सरुवा गरेँ। त त्यस कारणले म यो बिना प्रमाण मैले कुरा गर्ने होइन। एक दोस्रो कुरा के भने मैले जति पनि पत्रकारिता चलाएँ त्यसमा झुट्टा खबर अहिले पनि म आज 20 कति वर्ष भइसक्यो मैले, हो
हजुर, होइन त्यो त हजुरको बारेमा बजारमा पनि छ, he is a strong journalist भन्ने।
होइन, त्यही मैले भने नि, मैले एक खबर पनि तपाईँले त्यहाँ झुट्टा मैले उ गरेको छैन, छापेको छैन। र त्यो सही खबरलाई खण्डन गरिदेऊ भन्न आउनेहरूको खण्डन पनि मैले छापेको छैन। मैले प्रमाण देखाइदिएँ उनीहरूलाई, ल हेर्नुहोस् अब छाप्न मिल्छ, यो खण्डन छाप्न मिल्छ भनेर भनेपछि उनीहरू फर्केर जानुभयो होइन। एउटा मैले यो दूरसञ्चार संस्थान को एउटा ठेक्का सम्बन्धी कुरामा एउटा अनियमितता भएको, घोटाला भएको मलाई चाहिँ प्रमाणहरू ल्याएर दियो एउटाले। मैले त्यसको न्युज लेखेँ। लेखिसकेपछि भोलिपल्ट मलाई त्यो न्युज शुक्रबार निस्क्यो, आइतबारको दिन मलाई सूर्यबहादुर थापाले बोलाउनु भयो।
ए
अब सूर्यबहादुर थापाको पत्रिका भन्थे त्यति बेला मान्छेहरू, अब त्यो विचार चाहिँ मेरो मिल्ने हो, तर उहाँले चलाएको पत्रिका होइन त्यो, होइन, हामी आफैले चाहिँ पैसा उठाएर चलाएको पत्रिका हो।
ए
अनि सूर्यबहादुर थापाले बोलाउनु भयो, तपाईँ 8 बजे मका आइदिनुहोस् भनेर, ल हुन्छ भनेर मैले गएँ। गएपछि त्यहाँ सूर्यबहादुर थापाको यो बैठकमा त्यो भुइँमा बस्ने गद्दाहरू राखेको हुन्थ्यो, एक ठाउँमा सूर्यबहादुर बस्थ्यो, अरू ठाउँ ऊ पनि भुइँमै बस्ने, हामीलाई पनि भुइँमै बस्ने हुन्थ्यो। त्यहाँ एकजना मान्छे बसिरहेको थियो दाढीवाल, अनि म पनि गएर बसेँ। एकछिनपछि सूर्यबहादुरजी आउनुभयो, आएर तपाईँ उहाँलाई चिन्नुहुन्छ पदमजी भनेर सोध्नुभयो मलाई।
हजुर हजुर।
मैले म त चिन्दिनँ हजुर, उहाँ को भनेर भने, उहाँ मोहन गोपाल खेतान, मेरो त सहयोगी मान्छे, अनि उहाँको विषयमा तपाईँले के के लेखिदिनु भएको छ भनेर तपाईँलाई के भन्छ नि सम्झाइदिनु पऱ्यो भनेर आउनुभएको उहाँ भनेर भने। मैले भने मैले मोहन गोपाल खेतानको विषयमा त मैले केही लेखेकै छैन, उसको नामै लेखेको छैन कहीँ भनेर भने। भन्दाखेरिमा उसले के भन्यो भने त्यो उसको त्यो दूरसञ्चारको न्युज चाहिँ त्यो मेरै न्युज हो, त्यो के चाहिँ खण्डन गरिदिनु पऱ्यो भनेर भने। अनि सूर्यबहादुरले पनि भने मलाई खण्डन गरिदिनु पऱ्यो त्यो न्युज। मैले भने मैले प्रमाणित सब फेला पारेको न्युजको मैले खण्डन गर्दिनँ, मैले पत्रकारिता छोड्नुपर्छ भने म छोडिदिन्छु, तर म खण्डन गर्दिनँ।
प्रमाणित भइसकेको कुरामा के गर्छ?
प्रमाणित भएको कुरो सबै कागजपत्र मसँग छन्, त्यो म गर्दिनँ भनेपछि अनि त्यो न्युजमा के थियो भने अलि लामै थियो न्युज, अनि बाँकी अर्को अङ्कमा भन्ने थियो। अनि त्यो मोहन गोपालले नै के भन्यो भने बाँकी अर्को अङ्कमा भनेको छ, त्यो त रोक्न सक्नुहुन्छ नि तपाईँले भनेर भने। अब मैले भने अब त्यो पनि मैले अब पब्लिकलाई त मैले अर्को अङ्कमा दिन्छु भनिसकेका छौँ, अब त्यसलाई रोक्न त गाह्रै हुन्छ भनेर भने। पछि सूर्यबहादुरले पनि उसले पनि धेरै जोड गरे, यो चाहिँ नि मेरो उहाँ यस्तो सहयोगी उस्तो सहयोगी, फेरि उहाँ बिरामी मान्छे पनि के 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 भनेर भने। मैले भने ल ठिक छ, त्यसपछि बाँकी अर्को अङ्कमा भने चाहिँ त्यो म रोकिदिन्छु,
यो भएको चाहिँ
भएको चाहिँ खण्डन म गर्दिनँ, बाँकी अर्को अङ्कमा भने चाहिँ त्यो म गरिदिन्छु भनेर भने त्यो मैले रोकेँ। अनि अब मोहन गोपाल पनि जेल खायो
त्यति एउटै उसमा इस्यु चाहिँ के थियो?
एउटै न्युजमा।
इस्यु चाहिँ के थियो?
इस्यु त्यो के चाहिँ नि यिनीहरू त्यो मोहन गोपाल चाहिँ नि एउटा कम्पनीको एजेन्ट रहेछ, त्यो कम्पनीले त्यो उसमा दूरसञ्चारमा सप्लाई गरेको के के अब त्यसमा घोटाला गरेका यिनीहरूले, त्यसमा कमिसन पाउने मोहन गोपालले होइन, उसको त त्यति कमिसनसँग मात्रै सम्पर्क हो। अनि त्यसो गरेर म गएन, ऊ गरिनँ। पछि के भयो भने दसैँको बेलामा म त्यति बेला उहाँ बस्थेँ के अरे ससुरालीमा, त्यहाँ मैदिव्य अहिले लर्ड बुद्ध एजुकेसन फाउन्डेसन भएको घर छ नि,
मैले पढेकै क्याम्पस रहेछ, मैले पनि त्यहीँ पढेको।
त्यही बेला पढायो, त्यही त्यो मेरो ससुराली हो, त्यो जम्मै पुरै घरहरू त्यहीँ बस्थेँ म ससुरालीमै।
हजुर।
अनि त्यहाँ के अरे चाहिँ नि एउटा मान्छे पदम ठवाटी कहाँ बस्नुहुन्छ भनेर सोध्दै आयो। आएपछि म यो पदम ठवाटी भने तपाईँलाई दिनु भनेको छ भनेर एउटा खाम दियो मलाई। के हो यसमा भने, यसमा के चाहिँ नि दसैँ खर्च होला भनेर भने। मैले लिएँ खाम, लिएर भित्र गएर हेर्छु त त्यहाँ 10,000 रुपियाँ पैसा रहेछ, मोहन गोपालले पठाइदिएको।
त्यतिखेर
अनि
तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो राजा ज्ञानेन्द्रलाई चेक, धीरेन्द्रलाई चेक हुँदैन थियो एयरपोर्टमा, अनि ल चेक हुँदैन थियो, उसले मूर्ति लगेर बेच्थ्यो, एउटा कुरा राख्नुभयो।
हुँदैन थियो हो।
अनि अरू के गर्थ्यो
यहाँबाट मूर्ति र चरस लगेर जाने।
नेपालबाट?
नेपालमा चरस बन्द थियो, ब्यान्ड थियो होइन, तर यो जगत गौचनको दाई एउटा भीमप्रसाद गौचन भन्ने राष्ट्रिय पञ्चायत सदस्य थियो, यिनीहरूले जिताइदिएको। उसले चाहिँ नि यिनीहरूलाई चरस सप्लाई गर्ने, त्यो मूर्ति र चरस लगेर जाने यिनीहरू। अब यहाँ एयरपोर्टमा त जाँच्ने कुरा भएन होइन, अब मूर्तिसम्म जाँच्ने हो, चरस पनि जाँच्ने हो भनौँ न। अब तर यहाँ उनीहरूको ब्यागेजमा हालेपछि केही हुने कुरा भएन। भरत गुरुङ अरबपति भएको त्यही उसबाट, त्यही कानुनको आधारमा अरबपति भएको भरत गुरुङ। अनि त्यहाँबाट लैजाने, उताबाट आउँदाखेरिमा सुन र हेरोइन लिएर आएर आउने।
ए उताबाट राजा ज्ञानेन्द्रले यस्तो काम गर्थे?
गराउँथे नि, गर्थे के गर्छेन, किन गर्दैन थियो, आफै गर्थे। अनि उताबाट सुन र हेरोइन लिएर आएर आउने। नेपालमा म दाबी साथ भन्न सक्छु, नेपालमा हेरोइन इन्ट्रोड्युस गराउने नै ज्ञानेन्द्र हो।
त्यतिखेरको फुटेज प्रमाण केही छ?
त्यसको प्रमाण मसँग केही छैन, तर मसँग मान्छेहरूले भेटेर गरेका कुराहरूको आधारमा मैले भनेको। एउटा पार्टी थियो, त्यो पार्टीमा एकजना मेरो विश्वस्त मान्छे पनि थियो। त्यहाँ ज्ञानेन्द्रले के कुरा गरेछन् भने, अब यो कम्युनिस्ट काङ्ग्रेसहरू चाहिँ इन्डियातिर गइसके, अब यहाँ अलिकति विद्यार्थीहरू हुन्, यिनलाई के चाहिँ नि यो सबैलाई हेरोइनमा फसाइदिएपछि 20 वर्ष अनकन्टक राज चलाउन मिल्छ भनेर ज्ञानेन्द्रले भनेको भनेर भन्थ्यो म।
तपाईँलाई पनि झन्डै हिरोइनमा हाले रहेछ, तपाईँलाई पनि झन्डै हिरोइनमा हाले रहेछ।
हो होइन, मलाई त अब सिधै हान्यो नि, अब के को हेरोइनमा हाल्नु, यो गोली हानेकै त हो नि यो यसरी सुतिरहेको थिएँ म होइन,
त्यो टाउकोमा खत परेको त्यो गोली लाग कहाँ?
डेरामा बस्थेँ म त्यति बेला उहाँ के अरे पुरानो बानेश्वरमा।
अनि
अनि यतापट्टि झ्याल थियो, यहाँ के चाहिँ त्यो झ्यालको सिसा चाहिँ भदौको महिना भए हुनाले सिसा चाहिँ खोल्या हुन्थ्यो, खालि जाली मात्रै लगाएको हुन्थ्यो। अनि त्यही जाली काटेर त्यहाँबाट के चाहिँ हानेको मलाई। 0 वाटको बल्ब बलिराख्ने मेरो कोठामा जहिले पनि।
म्याडम पनि त्यहीँ हुनुहुन्थ्यो?
यो यतापट्टि म, यहाँ बिचमा मेरो छोरा, अहिले फोन गर्ने छोरा थियो, छोरा 1 वर्षको थियो त्यो, उतापट्टि म्याडम।
हो। ए
अनि त्यहाँबाट यो जाली काटेर मलाई हानेछन्। हानेपछि आवाज आयो। अनि त्यति बेला मैले एउटा फिलिप्स टिभी भन्ने एउटा टिभी किनेर लगाएको थिएँ मैले कोठामा, मेरै कोठामा थियो टिभी। अनि म्याडमले के सम्झेछ भने यो टिभी पड्क्यो भन्ने ठानेछ र त्यहाँबाट बत्ती बालेछ, मेन स्विच के अरे ऊ ठुलो बत्ती बाल्दाखेरि मात्रै मेरो त टाउकोबाट रगतको फोहरा बगिरहेको। अनि त्यहाँबाट उसले त्यो छोरालाई उठाएर लगेर उतापट्टि मेरो सालीहरू सुत्थे त्यहाँ लगेर सुताइछ पल्लो कोठामा।
अनि ऊ चाहिँ म अब त्यसै दिन अब भगवान्ले बचाउने भने कस्तो कस्तो हुने रहेछ। त्यसै दिन मैले के चाहिँ 6 महिना मेरो थन्केको गाडी त्यसै दिन के चाहिँ बनेर ल्याएको मैले है।
ए
अब त्यो दिन चाहिँ तिजको दर खाने दिन थियो। हामी दर खाएर आएर सुतेका,
ए
एउटा साथी कहाँ दर खान गयौँ, त्यहाँ दर खाएर आएर सुतेको, बनेलको मासु ल्याएको छ, रेड लेभल पनि छ, ल आऊ भनेर भन्यो, ल हुन्छ भनेर म, मेरो मिसेस, मेरो छोरी र छोरा हामी सबै चाहिँ चारैजना गएको त्यहाँ। अनि त्यहाँ खानासाना खाइसकेर अनि फर्केको हामी। अनि उसले के भन्यो भने त्यो बोलाउने मान्छेले उसको साडु भाइलाई र सालीलाई पनि बोलाएको रहेछ हामीसँगै त्यही दरखानेमा। अनि उहाँहरूलाई पनि डेरामा छोडिदिनुहोस् भन्यो, ल हुन्छ भनेर मैले त्यही गाडीमा डेरामा छोडिदिएर अनि आफ्नो उसमा डेरामा गएको। त्यहाँबाट मेसेजले त मलाई उठाउन खोज्दो रहेछ, नसक्ने भएछ भारी। अनि के गर्ने भनेर उसले चाहिँ नि तिनजनालाई फोन गरेछ, एउटा सूर्यबहादुर थापा, एउटा मेरो ज्वाइँ हुनुहुन्छ विष्णुबहादुर केसी, पहिला महालेखा परीक्षक, अनि एउटा चाहिँ नि शङ्कर राज पाण्डे भन्ने मेरो साथी हुन्, त्यो मरिसक्यो बिचरा 45 सालमै। त्यो तिनजनालाई फोन गरेछ। फोन गरेर अनि त्यसपछि उठाउनु खोज्दा न उसको विचार के भने त्यो गाडीमा राख्छु, फर्स्ट गियरमा भए पनि, लाइसेन्स साइसेन्स थिएन, फर्स्ट गियरमा भए पनि लैजान्छु भनेर उसले सकेन। नसकेपछि बाहिर आएछ। बाहिर आएर त्यहाँ ऊ छिमेकीहरूलाई भन्नु भन्दाखेरिमा छिमेकीहरू त त्यो बन्दुकको आवाज सुनेर त्यहाँ कौसीमा आइरहेको थिए। यो प्रवीण पाठक भन्ने थियो, उसले
अनि गोली हान्ने व्यक्तिलाई देख्नुभयो?
पछि देखेँ मैले उसमा, पहिला त देखेकै थिएन, गोली हान्नेलाई पनि देखाएको थिएन, त्यो जगत गौचन भन्नेलाई पनि देखाएको थिएन। अनि पछि त्यो पुलिसले शनाखत गराउँछ नि, त्यो शनाखत गराउँदाखेरिमा देखेको मैले, नभए त्यसको फोटो पनि थिएन हामी।
ए त्यसपछि तत्कालीन अवस्थामा तपाईँलाई कुन अस्पताल, वीर अस्पतालमा लग्यो?
त्यसको वीर अस्पतालमा लग्यो।
त्यसपछि तपाईँले यो उपचार त नेपालमै सम्भव भएन, विदेश पनि जानु,
मलाई त 6 दिनको दिन उहाँ लगे ब्याङ्ककमा, ब्याङ्ककको समिति बेच अस्पतालमा इलाज भएको।
ब्याङ्कक।
मेरो 35 दिनमा मलाई होस आएको, 35 दिनसम्म बेहोस म।
त्यो पीडा, त्यतिखेरको आतङ्क हाम्रो म्याडमको दिमागमा रहेछ बिचरा। त्यसैले तपाईँले बोलिरहँदा उहाँले अन्तर्वार्तामै ए के गर्न खोज्नु भयो तपाईँहरूले भन्ने पनि भन्नुभयो होइन?
होइन, पीडा त म्याडमलाई त झन् धेरै पीडा। कस्तो भने मलाई यहाँबाट ब्याङ्कक लगे, पहिला त मलाई अनुमति नै दिएको थिएन, यो त सरकारवादी मुद्दा, सरकारको पर्मिसन नलिकन लैजान नपाउने।
अनि तत्कालीन अवस्थामा ल ज्ञानेन्द्र धीरेन्द्रहरूले यो काम गरे होइन, वीरेन्द्र राजाले तपाईँप्रति सहानुभूति राख्नुभयो
वीरेन्द्र राजाले सहानुभूति राखेको मलाई। वीरेन्द्र राजा चाहिँ त्यति बेला यहाँ थिएनन्, वीरेन्द्र राजा चाहिँ उहाँ हरारेमा,
भनेको कुन कन्ट्रीको?
हरारे भन्ने ठाउँमा यो अब यो कुन हो त्यो असंलग्न राष्ट्रहरूको सम्मेलन भएको थियो कि त्यहाँ, त्यसमा सम्बोधन गर्न गएका थिए वीरेन्द्र चाहिँ, उहाँ थिए। अनि उसले मुख्य सचिव कर्णध्वज अधिकारीले मलाई गोली हानेकै दिन बिहान खबर गरेछन् राजालाई, यस्तो यस्तो भएर पदम ठकुरीलाई कसै गोली हानेर वीरस्थलमा बेहोस अवस्थामा छन् भनेर भनेपछि राजाले चाहिँ ल उसलाई संसारको जुनसुकै अस्पतालमा पठाएर भए पनि बचाउनु भनेर छन्।
बरु खर्च सरकारकै तर्फबाट।
होइन, अब सरकारकै तर्फबाट दिनु भनेको अब खाइदियो भने मरिचमानले खाइदियो मेरो पैसा। त्यो पनि पछि राजाबाट हुकुम भयो, मैले दर्शन पाएँ। मेरो त के भने त्यहाँ इलाज गरेर आएको 10 महिनासम्म पनि यहाँ मुद्दा चल्दैन, कुरा बुझ्दैन। 10 महिना भइसक्यो, न कोही समातिन्छ न मुद्दा चल्छ, केही भएकै छैन। अनि एकजना पुलिसकै ठुलै हाकिमले के भन्यो भने अब त मैले भने मेरो मुद्दा किन नचलाइदिया भनेर भने तिम्रो मुद्दा त मुल्तबीमा जाला जस्तो छ भने, मुल्तबी भने डिसमिस हुन्छ जस्तो छ भने। मलाई त असह्य भयो। म तुरुन्तै उहाँ गएँ, के अरे रञ्जन राज खनाल कहाँ, मुख्य प्रमुख सचिव।
मलाई यस्तो यस्तो पऱ्यो, मेरो त त्यहाँ मुद्दा नै मुलतमीमा राख्ने जस्तो कुरा छ, सरकारको दर्शन भेट गर्नु पऱ्यो भनेर भने। अनि उसले के भन्यो भने अब सरकार त पर्सि दिपायल जाने होइन, त्यसमा अहिले भेट सम्भव छैन, तपाईँ अब उतैको दिपायलकै क्षेत्रको मान्छे, तपाईँ दिपायलै जानुहोस्, उहीँ तपाईँले भेट्न पाउनुहुन्छ भनेर भने। ल हुन्छ भनेर म र मिसेस चाहिँ नि उहाँ गयौँ नेपालगञ्ज। नेपालगञ्जबाट फ्लाइट हुने उहाँ दिपायलको लागि, यहाँबाट नेपालगञ्जसम्म मात्रै टिकट पाइयो, त्यसमा गयौँ। नेपालगञ्जबाट टिकटै नपाउने उहाँ त के चाहिँ तपाईँको उसमा दिपायल जानलाई त्यो त एक महिनासम्मको बुक भइसकेको रहेछन् टिकटहरू। अनि हामी तैपनि कोही क्यान्सल गर्छन् कि भनेर एयरपोर्ट गइराख्ने। एक दिन एयरपोर्टमा हामी बसिरहेको थियौँ दुईजनै, अनि एकजना मान्छे आएर जिजु दर्शन भनेर भने। दर्शन मैले त चिनिनँ, को हो बाबु तिमी भनेर। अनि म फलानाको छोरा फलाना हो भनेर भने। अनि तिमी कहाँबाट यहाँ आएको नि भनेर भन्यो मेरो मिसेसले। म त यहाँ आरएनएसीको इन्चार्ज हो नि हजुर,
ए भन्नुभयो उहाँले।
इन्चार्ज हो भने। अब यहाँ हाम्रो पनि त्यो भिनाजुको पनि यहाँ यस्तो यस्तो प्रब्लम छ, त्यस कारणले हामी दिपायल जान भनेर आएको, आज 3-4 दिन भइसक्यो, सधैँ आउँछौँ फर्किन्छौँ, यो केही व्यवस्था गर्न सक्छ भने गरिदेऊ न भनेर। ल भोलि चाहिँ आफ्नो सामान लिएर आउनु, भोलि म फ्लाइटमा
पठाइदिन्छु।
भनेर पठाइदियो। पठाइदिएपछि हामी त्यहाँ गयौँ दिपायल। दिपायल गएर सिधै म त चाहिँ नि त्यो आर्मीको ब्यारेकमा गएँ, शिविर क्याम्पमा, सवारी क्याम्पमा। त्यहाँ गएर म दर्शन भेटको लागि चाहिँ नि ऊ गर्नु पऱ्यो भने, फारम भर्नु पऱ्यो भने, कुन जिल्ला हो भनेर भने, जिल्ला त कञ्चनपुर हो भने, ल कञ्चनपुरको त सकिसक्यो, अब तपाईँ भेट्न पाउनुहुन्न भनिदियो मलाई। अब के गर्ने भनेपछि अनि यसो विचार गरेर त्यहाँ नवराज सुवेदी राष्ट्रिय पञ्चायतको अध्यक्ष, उसलाई पनि त्यहाँ बोलाएको के अरे दिपायलमा। अनि नवराज सुवेदीलाई भेटेँ मैले, बोलाएर भेटेँ। अनि उसलाई भने मैले यस्तो यस्तो कुरा छ, मेरो त अब नभेटी नहुने भयो सरकारलाई, अब कञ्चनपुरको चाहिँ टाइम सकिसकेको छ भनेर भन्दाखेरि यो त सवारी मन्त्रीले मिलाउने हो, मेरो काम त यो होइन, म त खालि गेस्ट भएर मात्रै आएको यहाँ, तर आज राजाले मलाई चाहिँ नि डिनर दिएका छन्, त्यहाँ चाहिँ तिम्रो कुरा उठाइदिन्छु म भनेर भने, कुरा उठाइदिन्छु, सरकारबाट हुकुम भयो भने म तिमीलाई खबर पठाइदिन्छु, कहाँ खबर पठाउने भने मैले पनि पुलको ठोक्करै एउटा पसल छ, त्यो पसलमा म बसिरहेको छु, बिहानै त्यहाँ पठाइदिए हुन्छ भनेर ल भनेर त्यहाँ गएर पसलमा बसिरहेँ। भोलिपल्ट बिहान एकजना आर्मीकै केमोफ्लेज लगाएको एकजना मान्छे आयो। अनि सरासर आउने बित्तिकै मलाई नै खबर ल्यायो होला भनेर म गएँ र उसलाई भेटेँ। तपाईँ कहाँ आउनुभएको भने, यहाँ एउटा पदम ठगाटी भन्ने मान्छे छ अरे, त्यसलाई भेट्नु भनेर आएको। अनि कहिले पठायो? नवराज सुवेदीले पठाउनु भयो भने हो भने। अनि के त मै हो पदम ठगाटी भन्नु भने। तपाईँको आज 4 बजे बैठक छ,
राजासँग।
राजासँग 4 बजे तपाईँको दर्शन भेट छ, त्यहाँ दौरा सुरुवाल लगाएर सवारी क्याम्पमा आउनु भन्नुभएको छ उहाँले भन्नुभयो। ल हुन्छ भनेर गएँ, खानासाना खाएँ। अनि त्यसपछि गएँ म, दौरा सुरुवाल त यहीँबाट लगेर गएँ, दौरा सुरुवाल लगाएर गएँ। गएको त्यो दिन चाहिँ बाजुराको दर्शन भेटको कार्यक्रम रहेछ। अनि बाजुराको सुरुवात नगराइकन मेरो चाहिँ पहिला दर्शन भेट गराउने, अनि त्यसपछि बाजुरावाला भेट गरेर चाहिँ उनीहरू त्यो अनुसार मैले गएर दर्शन गराएँ। दर्शन गरेपछि अब राजा चाहिँ त्यहाँ बसिरहेको, यसै टेबलको अगाडिपट्टि अगाडि टेबल राखेर त्यहाँ बसिरहेको, हामीलाई यहाँबाट एउटा डोरम्याट राखेको, त्यहीँबाट के चाहिँ नि जाहेर गर्नुपर्ने। अनि सरकार सेवक पदम ठगाटी भनेर भने जुड्को उठेर आएको छ सरकार। अब मेरो त टोपी लगायो भने यो घाउ देखिँदैन होइन। अनि त्यहाँबाट सरासर आएर छेउमा आएर तिमीलाई गोली हान्यो भने कहाँनिर लागेको भनेर भने मलाई। अनि सरकार यो टोपीले ढाकिया होला भनेर यो खोलेर देखाएँ। अनि यो आँखा देख्छौ कि देख्दैनौ भनेर हात यसो गरेको छ। मैले त्यो त प्लास्टिकको सरकार कहाँ देख्नु भनेर भने,
यो आँखा प्लास्टिकको।
प्लास्टिकको यो
त्यो अहिले लाउनु भएको।
यो राख्न निकाल्न हुन्छ। अनि गएर रात भयो। अनि के भन्न आएका तिमी भनेर भने। मैले भने सरकार, मैले अब यो गोली खाएर फिजिकली मैले पाउनुपर्ने दुःख त मैले पाइसकेँ, अब मेन्टल टर्चर चाहिँ बाँकी रह्यो भनेर भने मैले। किन के भयो भनेर भन्दाखेरिमा मैले भने म आज 10 महिना भइसक्यो, के अरे सरकारबारे मुद्दा सरकारले केसै दायर गर्दैन होइन भने म त अब कसले हाने भन्ने, मेरो श्रीमतीले हाने कि मेरो कोही दाजुभाइले हाने कि या बाहिरको कोही मान्छेले हाने कि के गर्यो भन्ने कुरा त मलाई त केही पनि भएन, म त जहिले पनि टेन्सनमा हुने भएँ। मैले भने राजाले तिमी धन्य नमान, म पत्ता लगाउन आउँछु भनेर 3-4 चोटि हुकुम भयो। त्यही म पत्ता लगाउँछु भन्ने कुरा नै 3-4 चोटि हुकुम भयो। अनि तिम्रो खर्च कसले सरकारले बेहोर्यो भनेर सोधिएको छ मलाई। मैले सरकार मैले थाहा पाएअनुसार र मेरो श्रीमतीले भनेअनुसार, म त 35 दिन बेहोस थिएँ, श्रीमतीले भनेअनुसार $7,000 चाहिँ गभर्मेन्टले दिएको अरे, त्यसपछि बाँकी पैसा चाहिँ पब्लिकले उठाएर त्यो नेपाल ब्याङ्कमा खाता खोलेको थियो, त्यसमा जम्मा गरिदिएको पैसाले इलाज भएको मेरो भन्नु भने। अनि तिमीले त्यो खर्च पाउनुपर्छ भनेर हुकुम भयो। मैले निगाह भए त गर्दा हुन्थ्यो सरकार भनेर भने। अनि त्यसपछि हामीहरू आयौँ, महेन्द्रनगर आयौँ। महेन्द्रनगर आइसकेपछि पशुपतिदेव पाण्डे भन्ने अञ्चलाधीश थियो त्यति बेला। पशुपतिदेव पाण्डेले मलाई लिएर आउनु भनेर आफ्नो मोटर दिएर पठाएछन् उसलाई, ड्राइभरलाई, मेरो घरमा। अनि तपाईँलाई अञ्चलाधीशले बोलाएछ आउनुहोस् भनेर भने, ल हुन्छ भनेर गएँ। अनि पशुपतिदेव पाण्डेलाई मैले यहीँ चिनिराखेको, मेरो साथीको बुवा, म पनि ड्याडी ड्याडी भन्ने। अनि किन बोलाउनु भयो ड्याडी भनेर भने, होइन त्यो तिमीलाई नै भन्नु भन्ने एउटा खबर आएको छ, त्यस हुनाले मैले तिमीलाई बोलाएको भन्नु। अनि आफैले गएर भन्नु भन्ने हुनाले मैले बोलाउनु पठाएको। के खबर भने भोलि मरिचमान 11 बजे काठमाडौँ जाने, त्यहाँ एयरपोर्टबाट तिमीलाई 11 बजे चाहिँ त्यहाँ एयरपोर्टमा आइपुग्नु भन्ने खबर छ, त्यसैको लागि बोलाएको भने। मैले भने अब त्यसको लागि त ऊ त्यो ड्राइभरलाई भनिदिए भए पनि भइहाल्छ, म 11 बजे पुगिहाल्ने थिएँ भनेर भने, होइन त तिमीलाई भेटेरै भन्नु भनेर चाहिँ भने हुनाले मैले चाहिँ यो गरेको भने ल ठिक छ भनेर गएँ। भोलिपल्ट त म 10:30 बजे पुगिहालेँ एयरपोर्टमा। अब मान्छेको ठुलो लाइन भिड थियो त्यहाँ। अनि आयो एकछिनपछि मरिचमान रसियन जिपमा आयो, आएर यसो हेऱ्यो, मलाई देख्ने बित्तिकै मलाई टाढा लगेर गयो समाज। तिमीलाई त गजब माया गरिबस्दो रहेछ सरकारले भनेर भन्यो। मैले के भएर फलानाज्यू भने तिम्रो सबै खर्च गरी चाहिँ नि सरकारले बेहोर दिनु भनेर हुकुम आएको छ र तिमी चाहिँ नि आएर एउटा निवेदन देऊ, म चाहिँ नि उ गराइदिन्छु, त्यो खर्च बेहोराइदिन्छु भनेर भने ल हुन्छ। अनि मैले के भने भने अब यो स्थानीय चुनाव भइरहेछ, यो स्थानीय चुनावमा काङ्ग्रेसले पनि भाग लिने भएको छ होइन। अब म यहाँ बसिनँ भने हाम्रो पञ्चायतको उम्मेदवारले जित्नु मुस्किल छ, त्यस हुनाले म यहाँ बसेर यो चुनाव सिद्ध्याएर आउँ कि पहिले आउँ भनेर भनेको। ए त्यसो हो भने तिमी चुनाव सिद्ध्याएरै आउनु त, अब सरकारबाट हुकुम भएको कुरा तलमाथि हुने कुरा भएन, तिमी चुनाव सिद्ध्याएरै आऊ भने ल हुन्छ भने मैले बसेँ। बसेपछि चुनाव सिद्ध्याएँ, हाम्रो पञ्चायतको उम्मेदवार जित्यो, धर्मराज जोशी भन्ने।
अब यो सारा कुरा राखिरहँदा अलिकति अर्को फेरिसमा तपाईँहरूलाई त पूर्व जानकारी, पहिलाको कुराहरू धेरै जानकारी हुन्छ। अब हामीले त लेखेका कुराहरू पढेर बुझेको नयाँ पुस्ताको मान्छे। ज्ञानेन्द्रको त्यतिखेरदेखि युरोप अमेरिकाको व्यापारीहरूसँग त्यहाँको चाहिँ उच्च पावर सेन्टरहरूसँग सम्बन्ध थियो भन्ने,
एकदम थियो,
त्यसो भए दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको भूमिका छ?
मेरो विचारले हुनुपर्छ। किनभने दरबार हत्याकाण्ड भएकै दिन ज्ञानेन्द्र र निराजन चाहिँ नै उयो के अरे चितवनबाट सौरा भन्छ नि त्यहाँ होइन, त्यहाँबाट के अरे चाहिँ नि यहाँ एयरपोर्टमा आएका।
निराजन त दरबार हत्याकाण्डमै मारिएका थिए।
मारिए नि, त्यही त भन्दैछु म तपाईँलाई सुनाउँदैछु। अनि त्यहाँ पुगेपछि के भयो भने
निराजन चितवनमा थिए त्यो दिन?
एयरपोर्ट चितवनमा थिए दुइटै,
ज्ञानेन्द्र र निराजन चितवनमा थिए
ज्ञानेन्द्र र निराजन चितवनमा थिए, उनीहरू यहाँ आए एयरपोर्टमा।
बिहान।
एयरपोर्टमा आएपछि ज्ञानेन्द्रले के भन्यो भने ल आज चाहिँ शाही भोज छ, अब तिमी नभइकन त हुँदैन त्यहाँ, त्यस कारण तिमी चाहिँ त्यहाँ जाऊ, मेरो चाहिँ पोखरा काम छ, म चाहिँ पोखरा जान्छु भनेर भनेछ। र ज्ञानेन्द्र चाहिँ पोखरा गयो, निराजनलाई यहाँ पठाइदियो। त्यो सुन्ने मान्छे मेरै साला त्यहाँ आर्मीको त्यति बेला लेफ्टिनेन्ट हो कि क्याप्टेन के थियो, लेफ्टिनेन्ट थियो होला, मेरो सालाले सुनेको यो कुरा उनले मलाई भनेको। दोस्रो कुरा के भने अब जहाँ त्यो घटना भयो नि त्यो घरै भत्काइदिएको छ ज्ञानेन्द्रले,
त्रिभुवन सदन।
त्रिभुवन सदनै पुरै भत्काइदिएको छ। अब कुरा के हुनुपर्ने भने पाकिस्तानको यो जुल्फिकार अली भुट्टोको छोरी मारिदिँदाखेरिमा पाकिस्तानले के चाहिँ स्कटल्यान्ड यार्डको गुप्तचरहरू मगाएर छानबिन गरायो। यहाँ यत्रो मान्छेहरू ऊ हुँदाखेरिमा कसैको इन्टरनेसनल उकै मगाउँदै मगाएन, त्यो दुई तिनजना मान्छेहरू राखेर आफ्नै मान्छेहरू राखेर भाटभुट भट्टटट्ट भएको भनेर उहाँ तारानाथ शर्माले भने होइन।
तारानाथ
अब त्यो जाँचबुझ त त्यो त सिरियस केस थियो नि होइन, त्योभन्दा ठुलो केस के हुनसक्छ राजाको परिवार सबै खत्तम भएको भन्ने। अब त्यसमा बाहिरबाट मान्छे मगाउनु पर्ने थिएन, मगाएन।
भनेपछि राजा ज्ञानेन्द्रकै भूमिका थियो त्यसमा,
उसलाई थाहा थियो त्यो घटना घट्छ भनेर, त्यो चाहिँ थाहा थियो मलाई चाहिँ।
के के हुन्छ भन्ने कुरा।
फेरि के भयो भने अब त्यो उसको श्रीमतीलाई मात्र एउटा गोली लागेको छ। अब त्यहाँ त ऊ पनि थियो नि, के अरे पारस पनि थियो नि, पारसलाई त केही भएन,
पारस हिमानी पनि थियो,
हिमानी पनि होला नि त्यहाँ।
कसैलाई केही नहुनु, छानी छानी।
खालि छानी छानी राजा र राजाका समर्थकहरूलाई मात्रै त्यहाँ सिद्ध्याएको थियो। एक दोस्रो कुरा त्यो दिपेन्द्रले हानेको पनि होइन, दिपेन्द्र त अब त्यो रक्सी खाएर धुत भएर उसलाई चाहिँ लगेर अरूले सुताएर लगेको मान्छे होइन। अब उसले उठेर आएर कहाँ हान्न सक्ने हुन्छ। त्यो दिपेन्द्रको मुकुन्डो चाहिँ बनाएको थिए, त्यही मुकुन्डो लगाएर उनीहरूले के चाहिँ हाने। र त्यो एउटा कुरा के छ भने त्यहाँ दिपेन्द्रकोले बोलेको आवाज कसैले पनि सुनेको थिएन त्यो बाँच्ने मान्छेहरू जो बचे नि त्यहाँ होइन, श्रुतिको लोग्ने बाँच्यो, अरूहरू पनि जो बाँचेका छन् उनीहरू कसैले पनि त्यो आवाज सुनेको थिएनन् उसको दिपेन्द्रको। त्यस कारणले त्यो मुकुन्डो लगाएको मात्रै हो, actually it was not Dipendra.
अनि आजभोलि राजा ल्याउने भन्छन् मान्छेहरू, सडकमा उफ्रिरहेछन्,
उफ्रिदिनुहोस्, राजा ल्याउने भनेर त धेरै मान्छेहरू उफ्रिरहेछन्।
उनीहरूलाई केही सन्देश छ तपाईँको?
उनीहरूलाई मेरो सन्देश के छ भने राजाको नाउँ बेचेर पैसा खाने काम चाहिँ नगर। राजसत्ता ल्याउँछु, हामीलाई पैसा चन्दा देऊ भनेर ठुल्ठुला बिजनेसम्यानहरूलाई पैसा माग्न जाने र कमाएर आफ्नो घरबार चलाउने त्यो काम चाहिँ नगर। सक्छौ भने जन्म सङ्ग्रह गराएर ल्याऊ।
जन्मसङ्ग्रह भयो भने तपाईँ भोट हाल्नुहुन्छ त राजा ल्याऊ भनेर
म त हाल्छु,
राजा ज्ञानेन्द्रलाई?
ज्ञानेन्द्रलाई त हाल्दिनँ
अनि राजा ल्याऊ भनेको राजा ज्ञानेन्द्र ल्याउने त
होइन, राज संस्था ल्याऊ भन्छु म, राजा ल्याऊ भनेर भन्दिनँ। राज संस्था भनेर त ज्ञानेन्द्र मात्रै हुँदैन नि,
पारस हुन्छ त?
पारस हुन्छ, उसको छोरा हुन्छ, पारसको छोरा पनि त अब बालिग भइसक्यो नि, उसको छोरा हुनसक्छ।
तपाईँ कन्फर्म हुनुहुन्छ अब राज संस्था आयो भने राजा बन्ने चाहिँ पारसको छोरा हृदयेन्द्र?
मलाई त्यस्तो लाग्छ मनमा।
अनि त्यस्तो छलफल
कन्फर्म छैन म, तर मलाई त्यस्तो लाग्छ ल्याइहालेछन् भने पनि अब त्यो ज्ञानेन्द्र त अपराधी नै भइगयो, अब पारस अब त्यो ड्रगिस्टै भइगयो,
बाउले चरस लाने हिरोइन ल्याउने भनेको
फल पाप भइरहेछ छोरालाई। हेरोइन ल्याएको आफ्नै छोराको लागि रहेछ।
हृदयेन्द्र चाहिँ योग्य देख्नुभयो, धेरैले भनेका पनि छन् त्यो कुरा चाहिँ। हृदयेन्द्रलाई स्वीकार्न धेरै तयार पनि छन् मान्छेहरू।
होइन, त्यो भइहाल्छ नि मान्छे।
अब राज संस्थाको कुरा धेरै गरियो, गणतन्त्रवादी नेताहरूको बारेमा के छ तपाईँको भनाइ?
यो गणतन्त्रवादी नेताहरू भनेका यी विदेशबाट उचालिएका मान्छे हुन्, बुझ्नुभयो। र मलाई त खासमा के लाग्छ भने इन्डियाको कङ्ग्रेस आएको जो सोनिया गान्धी छैन,
राज संस्था सिद्ध्याउनमा सोनिया गान्धीको हात छ भन्नु,
मलाई लागेको त्यस्तो छ।
गणतन्त्र टिक्छ सर? अब
अब यो चाहिँ गणतन्त्र भन्ने कुरा कस्तो छ भने
धर्म र धर्म धेरै भयो नि।
एकदम धर्म छ। अब यसमा दुई तिनवटा कुराहरू जोडिन आउँछन्। एउटा कुरा के भने राजा हुन्जेलसम्म नेपाल एउटा हिन्दू राज्य थियो, संसारभरिको एउटा मात्रै हिन्दू राज्य थियो।
तपाईँलाई ती राजाहरूमध्येकै सन्तानले गोली हान्न लायो,
अब त्यो हान्नलाई त्यो अपराधी हो नि त,
तर देश बचाउनलाई राज संस्था चाहिन्छ।
देश बचाउनलाई राजसंस्था चाहिन्छ भन्ने मलाई लाग्छ अहिले पनि।
हुन्छ सर, आज यस औपचारिक कुराकानी भयो होइन, धन्यवाद तपाईँलाई।
ल ल ठिक छ, धन्यवाद। ल यो आँखा राख्न म बेलुका जहिले पनि निकाल्छु, मिल्छ।
झिक्न मिल्ने भनेको अहिले झिक्न मिल्छ?
ल हेर्नुहोस्,
ए, यो कुन देशमा हाल्नुभएको यो?
यो थाइल्यान्डमा ब्याङ्ककमा
ए, यो चाहिँ हजुरको म्याडम हुनुहुँदो रहेछ।
यो मेरो म्याडम हो।
अनि रिसाउँदै हुनुहुन्थ्यो, रिसाएको होइन, उहाँले चिन्ता व्यक्त गर्नुभयो, हामीले बुझ्यौँ पछि। यो चाहिँ फ्यामिली फोटो।
अब यो मलाई हस्पिटल लगेपछि उहाँ ब्याङ्ककमा, अनि अब 6 बजे मलाई त्यहाँ पुर्याए होइन, एयरपोर्टको रनवेमै के अरे एम्बुलेन्स आएर मलाई पहिला निकालेर लगेर भन्सारबाट पनि नभएर अर्कै बाटोबाट लगेर मलाई उहाँ पुर्याए। अनि उहाँ डक्टरको टिम तयार थियो, मेरो जेठानले फोन गरिरहेको थियो यहाँबाट। अनि त्यो डक्टर सिरा भन्नेले मेरो चाहिँ त्यहाँ अब बुक गराएर अपरेसनमा लग्यो। 9 बजे मलाई अपरेसनमा लगे। अनि त्यो अपरेसन गर्नुभन्दा पहिला सिग्नेचर गर्नुपर्छ नि। अब उहाँको नियरेस्ट मान्छे को छ भन्दाखेरिमा चाहिँ मेरो श्रीमती भयो, उसले सिग्नेचर गरे त्यहाँ। गरेपछि अब उनीहरू त अब होटल पनि ल्याएको छैन, केही छैन, त्यहीँ बसेका छन्। 12 बजेतिर त्यो डक्टर आएछ।
राति।
राति 9 बजे लगेको 12 बजे आयो। आएर त्यहाँबाट मेरो श्रीमतीलाई यसरी झाप मारेर ल कङ्ग्रेचुलेसन, तिम्रो लोग्ने बाँच्न चाहिँ बाँच्छ, अब के कन्डिसनमा बाँच्छ त्यो चाहिँ हामी भन्न सक्दैनौँ भनेर भनेछ। ल भने गए यिनीहरू। अनि अब हस्पिटलमा राख्नु पऱ्यो। हस्पिटलमा राख्नलाई पैसा डिपोजिट गर्नुपर्ने। अब पैसा डिपोजिट किन गर्नुपर्ने भने यहाँ नेपालबाट मान्छेहरू इलाज गर्न जाने त्यो हस्पिटलमा। त्यहाँ इलाज गर्न गएपछि इलाज सिलाज गऱ्यो, पैसा बिलै नतिरेर टाप ठोकेर आउने,
ए, त्यो त्यस्तो पनि थियो।
त्यस्तो थियो रहेछ।